कोरियाको सुँगुर फार्ममा बच्चा डिपार्टमेन्टमा कामहरू भनेको यस्तै हो। तपाईँको अरू बेला त्यही हो, खसी पार्ने, प्रायः जसो दिनमा 2 खोर 3 खोर 4 खोर हुन्छ खसी पार्ने। अनि ब्याउँछ, ब्याएकोलाई दाँत काट्ने हो। शनिबार र आइतबार चाहिँ अलिक बढी नै ब्याउँछ अनि दाँत काट्नुपर्छ। अरू बेला भनेको खसी पार्नुपर्छ अनि दाँत काट्नुपर्छ। त्यही दाँत ब्याउने भनेको अरू बेला 2 खोर 2 माउ 3 माउ जस्तो ब्याउँछ। अनि प्रायः जसो शनिबार र आइतबार चाहिँ धेरै बिजी भइन्छ, धेरै ब्याउँछ भनौँ न सुँगुरहरू। त्यस्तो हो। दबाई पनि सकिएछ त हौ, दबाई पनि सकिएछ। गर्मी किन हो गर्मी, धेरै गर्मी छ रे, धेरै गर्मी छ। यस्तो छ साथीहरू, गर्मी बढेर खरमौलो भइरहेछ। के गर्नु, सुँगुरको पनि बिजोग, मान्छेको पनि बिजोग। कहिले गर्मी भएकोले भर्खर सुरु हुँदैछ, यसपालि लास्टै गर्मी होला जस्तो छ कोरियामा। पोहोरको साल त्यस्तो गर्मी भएको जस्तो त लागेको थिएन, यसपालि त ओखर मौलै गर्मी छ घाँटीमा, गर्मी पनि ओखर मौलै। चाहिँ ल हेर्नुहोस्, मैले टर्च जहिलेसुकै बोकेर हिँड्नुको कारण चाहिँ यही हो, तपाईँहरूको प्रायः जसो बच्चाहरूलाई खसी पार्दाखेरि दाँत काट्दाखेरि प्रायः जसो देखिँदैन त, अँध्यारो अँध्यारो हुन्छ। अनि त्यही भएर यो टर्च बालेर काम गर्नुपर्छ। अनि प्रायः जसो टर्चको काम भइरहेको कारणले चाहिँ प्रायः जसो म चाहिँ टाउकोमै भिरेर बोक्छु। अहिले टर्च बोक्नुको कारण चाहिँ दाँत काट्दा होस्, अब यो खसी पार्दा होस्, यहाँ अँध्यारो ठाउँमा देखिनु प्रायः जसो अँध्यारै हुन्छ नि त कोठाहरू। अब यहाँ पनि त प्रायः अँध्यारै अँध्यारो छ, सधैँ अँध्यारो, बत्ती त छ तर पनि कुना काप्चा अलिक देखिँदैन, नदेखेको कारणले चाहिँ यसरी टर्च बालेर हेर्नुपर्ने हुन्छ साथीहरू। यस्तो हो, यस्तै छ। यहाँनिर एक्लै काम गर्ने हो साथीहरू, एक्लै हाँस्ने, एक्लै गाउने, एक्लै नाच्ने, यस्तै छ, बवाल छ, बवाल काम कोरियाको सुँगुर फार्ममा। गोटुङटुङ साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै यस्तै हो। ड्याङ्की ड्याङ आफ्नो काम गर्ने हो एक्लै, न को सिकाउने न को सिकाउने।
हाम्रोमा नौजाउने त छ, अब नौजाउने प्रायः जसो बिहान आउने हो, बेलुका आउने हो, अरू बेला दिउँसो भनेको हुँदैन। दिउँसो चाहिँ हामी दुईजना दाजुभाइ छौँ। भाइ चाहिँ माथि काम गर्नुहुन्छ। हाम्रो चाहिँ 45 दिन यहाँ तल बच्चा डिपार्टमा अनि 45 दिन माथि जानुपर्छ, तल र माथि छ हाम्रो चाहिँ। अब चाहिँ मेरो यहाँ 45 दिन काम सकिएपछि म माथि जानुपर्छ। अनि अब दाजुभाइको भेट भनेको लास्ट बेलुका मात्रै त्यहाँ सुँगुर बिर डुलाउनेमा इसिन्सामा, त्यो चाहिँ गर्भवती डिपार्टमा मात्रै भेट हुन्छ, नत्र भने दिउँसो अब यस्तै हो, एक्लै हाँस्ने हो, रमाइलो गर्ने हो, नाच्ने हो, काम गर्ने हो, यस्तै छ साथीहरू। यो चाहिँ मसिनो पाठाहरू चाहिँ पाडीमा, यो चाहिँ अलिक कमजोरी छ पाडीमा। ल हेर्नुहोस्, अब यो चाहिँ भोलि सर्दैछ, यो चाहिँ 19 दिन 18 दिनको पाठा हो, यो चाहिँ भोलि सर्दैछ। माउ चाहिँ मैले चाहिँ सकेँ। अब अहिलेलाई हो सुँगुरलाई चारो दिनुपर्ने छ। सुँगुरलाई चारो दिएर 12 बजेसम्म चारो दिइसकेर अनि गएर खानासाना खाएर 2 बजीसम्म आराम गरेर अनि फेरि 2 बजेबाट 6 बजीसम्म ड्युटी आउनुपर्छ। रिसाउँदै ड्युटी गर्दै गर्नुपर्छ हाम्रो चाहिँ।